सम्बोधन यथावत। मैले वाचन गर्ने कविताको शीर्षक छ क्रोधातिरेक। समयको भिडमा हराएका भोजवंशीहरू आफ्नै लासको छायाले तर्सिएपछि महाप्रस्थानमा छन्। सत्य दबिएको भूगोलमा बबुरो महाराज क्रान्तिको ज्वाला ओकल्दै मुर्कट्टालाई प्रतिबिम्ब सम्झिएर ठिङ्ग उभिएको छ खुला मञ्चमा। सङ्कोची र उन्नत देखिने सबै उग्रसेनका छोरा हुँदैनन्। मथुराबाट हराइसके नगरवासीहरू, खाली हुँदैछ सभाहल। निस्तेज स्वरहरूको के अर्थ छ यहाँ? बिस्तारै नेपथ्यमा विलीन हुँदैछन् भुकेर मन्त्रणाहरू। गल्लीहरूमा भोजवंशीकै मलामी हिँड्दैछन् लासहरू, ढोक चढाउँदैछन् पुनरागमनको, देखाउँदैछन् नटवर नृत्य। तिनका चक्षुले दृष्टि गोचर गरेनन् ताण्डव नृत्य। मलामीहरू नगर परिक्रमा गरी बजाउँदैनन् ढोल। भोजनालयमा मौन उत्सव मनाउन आगोको रापले सेकिएको सिङ्गो लास चपाइरहेका मदिराको उन्मादमा नर्तकीको नग्न नृत्य हेर्ने तिमी तृणावर्त हौ। जुन क्रोधातिरेकले आकाश टुक्रिए, धरती फाटिए, मौन प्रश्नहरूले नारा लगाउँदैछन्, सायद सुन्दैछन् तिम्रा कर्णले शङ्खनादको तीखो आवाज। धन्यवाद।